आज जात्रा अनि कति वर्ष भयो लाउन थाले थाहा छ?
है
कति वर्ष भयो होला लाउन थाले?
कति वर्ष है?
गाई जात्रा, गाई जात्रा लाउन थाले कति वर्ष भयो होला?
गाईजात्रा लाएको कति साल?
काका नमस्कार।
यो
दलु शाहकै पालाबाट हो?
18 साल, 2015 सालतिर बडा सुरु भयो
ए, त्यो बेलामा पहिलो साल कति गाई थिए?
है।
पहिलो साल कति गाई थिए?
पहिलो साल पनि त्यो बेला अहिलेभन्दा झन् मान्छे उमा विश्वास थियो है। त्यो बेला पनि 50-60 जना जस्तो भएको थियो त्यो बेलामा पनि।
ए अनि बा यो अहिले गाईको सङ्ख्या घटेको, जात्रा आउने सङ्ख्या घट्या हो?
यो पोहोर परार भन्दा अब अहिले घटेको जस्तो देखियो। अहिले कता यता 7वटामा लाखे ल्याएको छ अरे। त्यो कारणले र पहिला चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो यहाँ यो नलाङमा पनि यो गाई झिक्ने चलन थिएन, अन्त थिएन। नलाङ सलाङ
होइन, टुसुको बहन पाए भयो हुन्थ्यो कि सर?
ढोला खरी इत्यादि यहाँ गाई आउँथे। अहिले आफ्नो आफ्नो टोलमा भयो। त्यो कारणले अलिकति गाईको सङ्ख्या हाम्रो यहाँ घट्यो।
अलिकति
ए अनि यो गाई जात्राको अलिकति महत्त्वहरू दायाँ बायाँ भन्नुहोस् त मलाई, अब के कसरी गरिन्छ, यसको विधि के हो?
यो गाई जात्राको महत्त्व खास प्रकाश मल्लको बुढी, प्रकाश मल्लको बुढीले भने प्रकाश मल्लले को चाहिँ छोरो पाएको थियो। छोरो त्यस्तै बालखामा नै 5 वर्ष 3 वर्षभित्रमा मृत्यु भयो। प्रकाश मल्लको बुढीको नाउँ अलिकति मलाई आएन, त धेरै शोक गरिन् उनले। शोक गर्दा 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 प्रकाश मल्लले हरेक किसिमसँग बुझाउँदाखेरि उनी बुझ्ने तालमा पुगेनन्। त्यो कारणले गर्दाखेरिमा होइन तिम्रो मात्रै हाम्रो मात्रै छोरो मरेको होइन, अरू पनि मरेको छ, यसरी शोक नगर भन्दाखेरिमा खै म देख्दिनँ त, म त मेरै मात्रै छोरो मरेको देख्छु, ए ल पर्ख भनेर यो सबै कुरो त मलाई आउँदैन। अनि प्रकाश मल्लले चाहिँ लौ त त्यस भएदेखि यो गाईजात्रा, यो जनै पूर्णिमाको भोलिपल्ट गाई गोजात्रा भन्ने स्थापना सुरु राखेर ल अब यो गाई जात्रामा जति छोरो छोरो मर्नेहरूका चाहिँ यो गाई भएपछि गाई भइदिएपछि हाम्रा पितृहरू स्वर्ग जान्छन्, ल त्यो आउनु भनेर चाहिँ भन्दाखेरिमा गाईको सङ्ख्या गनेर साध्यै भएन,
गनेर साथ
गनेर साध्यै भएन। त्यो हुँदाखेरिमा
कति मऱ्यो कति मऱ्यो।
अनि प्रकाश मल्लको बुढीलाई ओहो ए मेरोमा छोरो मर्या त भनेको त यो सब त मर्दा रहेछ भनेर त्यहाँबाट चित्त बुझाउने र बुझ्ने काम भयो। र अनि त्यहाँबाट ल हाम्रो नेवारीहरूमा अरू जातिमा चाहिँ यो गाई हुने के हुने चलन त्यति छैन, हाम्रो नेवारीहरू चाहिँ ए यस्तो रहेछ भनेर चाहिँ अनि त्यहाँबाट यो गाई हुने गाई जात्रा भन्ने परम्परा हाम्रो यहाँ चाहिँ
कालमाटबाट घाले हैरान भयो।
15 सालतिर
त्यही त हो नि, यता जात्रा छ के गरेछ?
15 सालतिर। तर यो प्रकाश मल्लको बुढीले गरेको त त्यहाँभन्दा धेरै अगाडि म भन्न सक्दिनँ है।
कान्छा चाहिँ यहाँ इन्डिया
कति भने 15 सालमा त हाम्रो यहाँको यहाँ सुरु भयो
ए हस् हस्।
त्यो थियो। र त्यो भएर हाम्रो नेवारी परम्पराले चाहिँ यो गाई हुने, गाई भइदिएपछि हाम्रा पितृहरू स्वर्ग जान्छन् भन्ने विश्वासले नै आजसम्म यो गाई जात्राको हाम्रो परम्परा चलिराखेको छ।
जान्छन्, परम्परा चली।